जस्तै केही अशुभ दिनहरू छ भने जसरी आइजिपी साहबको भनेको थिएँ, अहिले अब यो विकारको हवाला निस्केछ, सत्यता के हो हामीलाई थाहा छैन है, तर ग्रह चक्र हुन्छ क्या, देखिन्छ क्या। जस्तै हामी जस्तो ज्योतिषहरूले जसको चाहिँ कुण्डलिनीहरू पाएका छौँ। अब मलाई चाहिँ कस्तो भने एउटा के भनौँ न, देशका ठुला ठुला जस्तै आइजिपी प्रधानमन्त्रीहरूको बारेमा अलिकति जान्नु मन लाग्छ र यो देशको बारेमा के भइराखेको छ, उहाँहरूको भविष्य कस्तो छ, उहाँहरूलाई आउने सङ्कटहरू कस्तो छ भन्ने। जस्तै आइजिपी साहबको बारेमा केही सङ्कट आउने देखाएको छु भनेको थिएँ, ठ्याक्कै केही मिडियाहरूबाट तपाईँले सुनिहाल्नुभयो होइन।
उहाँ लगभग बोलेको 2 महिनापछि त यति बेला उहाँलाई।
हो, मैले पटक पटक उहाँलाई सचेत रहनकै लागि यस्तो योग देखेको छु, सचेत रहनु होला है भनेर पटक पटक तपाईँहरूकै मिडिया मार्फत भने पनि हो होइन। जे होस् उहाँ एकदम कुशल आइजिपी जस्तो लाग्छ मलाई होइन। त्यो झुटो साबित होस्, हाम्रो भनाइ त्यही हो। कुनै पनि देशका ठुला निकायमा बस्ने मानिसहरूलाई आरोप आउन सक्छ, तर त्यो आरोप सत्य नहोस् होइन।
हो।
तपाईँहरू जहिले पनि जनताको अगाडि इमान्दार एउटा राज्यका कर्मचारी भनेर साबित होस् भन्ने मेरो चाहना हो र मलाई लाग्छ तपाईँहरूले गर्नु पनि त्यही हुन्छ।
साँच्चै गुरु, यो सँगै अहिले रवि लामिछाने र शेरबहादुर देउवा मिले, तसर्थ गगन थापालाई भित्तामा पुर्याउनको लागि नै गगन थापाको ठिक उल्टोमा यति बेला रासपाले खेलेको चालकै स्वरूप अहिले शेरबहादुर देउवा नेपाल आएको हो श्रीमती बिना भन्छन् नि, के हो खास?
यो तपाईँको अलिकति यसमा राजनीतिकरण, कता कता राजनीतिकमा कोही शत्रु हुँदैन र कोही मित्र पनि हुँदैन। यसो हेर्नुहोस् है, राजनीति भनेको यस्तो घिनलाग्दो एउटा गेम हो, खेल हो, जसमा मित्र पनि हुँदैन, शत्रु पनि हुँदैन, भाइबन्धु पनि हुँदैन है। यो यस्तो किसिमको गेम हो। जहाँसम्म लाग्छ थापाको त बारेमा, मैले थापाजीको बारेमा त चुनाव अगाडि नै भनेको थिएँ, उहाँले देख्नुभएको विभिन्न कुराहरू चाहिँ प्रधानमन्त्री हुने कुरादेखि लिएर चुनाव जित्ने कुरा, यो सबै उहाँको दिवा सपना हो है भनेको थिएँ।
हो।
जसरी अध्यक्ष, नेपाली काङ्ग्रेसको अध्यक्ष जबरजस्ती रातारात एउटा आफ्नो तपाईँको अध्यक्ष सङ्कटमा परिराखेको बेलामा उहाँलाई सङ्कटबाट मुक्त गराउने होइन कोसिस नलागिकन उहाँलाई नै दबाब दिएर पेलेर होइन, जसले गगन थापा भनेर जन्मायो, हुर्कायो, त्यहाँसम्म पुऱ्यायो होइन। शेरबहादुर दाईको एकदम ठुलो हात छ गगन थापालाई त्यहाँसम्म पुऱ्याउन। त्यही मान्छेलाई जुन बेलामा सङ्कट पर्छ होइन, त्यो बेलामै रातारात त्यसरी उसको पद खोसेर होइन चाहिँ जबरजस्ती होइन, जबरजस्ती आफूलाई आफूले अध्यक्ष घोषणा गर्नु त्यो आफैमा ठुलो अपराध हो, पाप हो, अपराध हो। धर्मको हिसाबले पाप हो भने कानुनी रूपमा अपराध हो होइन। अब भयो कसरी मान्यता दियो, यो केस अझै पनि पेन्डिङमा छ। मलाई लाग्छ है, अब यो के ठ्याक्कै के हुन्छ त्यो त मलाई थाहा छ, नभनौँ, तर मलाई लाग्छ गगनजीको हारै हुन्छ।
अब यो नेपाली काङ्ग्रेसमा अहिले हेर्ने हो भने 2 पक्ष 3 पक्ष हुँदा हुँदै 4 पक्ष पुगेको अवस्था छ। उसो त समूह ठुलो भएर पनि होला। अहिले शेरबहादुर देउवालाई स्वागत गर्नको लागि त्रिभुवन विमानस्थलमा यति धेरै जनसङ्ख्या के का लागि? हिजो जेन्जीले लखाटेको व्यक्ति होइन, जेन्जीले नरुचाएको व्यक्तिलाई स्वागत गर्न जाने कार्यकर्ता हुन् कि अर्थात् साँच्चीकै देशभक्ति नेपाली नागरिक हुन्?
अब यसमा तपाईँको खण्डन गऱ्यो भने भोलि आफूलाई दाउरा होला होइन। अब थुप्रै पत्रकार महोदयहरूदेखि लिएर होइन तपाईँकै नजिकका मित्रहरू होइन हिजो दाल भात तरकारी खसीको मासु खाइराखेका छन्, थिए, फोटो पनि छ होइन, त्यो अब सार्वजनिक नगरौँ, बिचरा उहाँहरूलाई अहिले गाह्रो लाग्ला होइन। म उहाँहरूलाई भेटेर पनि भन्न चाहन्छु,
ए काङ्ग्रेसको मासु भात खाने।
यसरी तपाईँहरू जस्तो एउटा पत्रकार भएर काङ्ग्रेसको मासु भातमा नबिक्नुहोस्। काङ्ग्रेसको एमालेको रासोपाको कुनै पनि के दुर्गा प्रसाद सुर्गा प्रसाद कसैको पनि मासु र भातमा नबिक्नुहोस्। मासु र भातै खानुहोस् भने बरु मेरोमा आउनुहोस्, म खिलाउँछु। बिचरा खानाको लागि 10-10 बजी रातिसम्म कुरेर ढुकेर खानु पर्थ्यो त। ए गुरु मलाई पेट भोकै भयो भने त म पठाउँथेँ। यो उहाँहरूलाई सन्देश हो, पुगोस्, सेयर गरिदिनुहोस् है। त्यसरी मासु भातको लागि बिचरा जानुभयो र आज पनि सुक्को पाउनेवाला छैन, केही पनि त्यहाँ एयरपोर्टमा गएर उ गरेको छन्। अब कति पाउँछु न, आशै आशमा क्या तपाईँको होइन, त्यो के चोक्टा खाएको, चोक्टा खान गएको बुढी झोला डुबेर मऱ्यो भने यो तपाईँलाई भन्न आउँछ नि टाउको समातेर यस्तो भयो भनेर होइन। जे होस् उहाँहरूको पनि त्यो कार्य नगर्नु भन्न चाहन्छु। यो उहाँहरूसम्म पुगोस् यो न्युज।
र मेरो प्रश्न, त्यो जुन शेरबहादुर देउवालाई स्वागत गर्नको लागि जुन खालको भिड आएको छ नि, काङ्ग्रेसले त 8000 जना युवाहरू हामी काठमाडौँ उतार्छौँ भनेको छ, भलै त्यति छैन होला, जुन भिडले त्यति छ जस्तो देखाउँदैन, तर पनि उहाँहरू किन आउनुभयो त?
हेत्तेरिका, तपाईँलाई थाहा छैन, केही समय अगाडि मधेसबाट यति ठुलो सङ्गठनमा आउनुभयो, तपाईँहरू किन आउनुभयो भने किन आएको उहाँहरूलाई थाहा छैन। किन आएको भने रमाइलो हेर्न आएको, के कोही के भन्छ मासु भात खान आएको, कोही रमाइलो हेर्न आएको, कोही काठमाडौँ घुम्न आएको, कोही पशुपतिनाथ दर्शन गर्न आएको। फ्रीमा हेर्नुहोस्, काम छैन नेपालीहरूको, अहिले बेरोजगारी छन् होइन। मासु भात पनि अब पत्रकारहरू जस्तो मान्छे त मासु भात खान हिजो रातभरि कुरे 10-11 बजीसम्म बस्यो भने बिचरा अब त्यो केही पनि थाहा नभएको मान्छे सित्तैमा काठमाडौँ घुम्न पाउने, लजान सुत्न पाउने, मासु र भात पनि खान पाउने, 2-4 हजार पनि पाउने भएपछि आइहाल्छन् हेर्नु।
त्यो माथि प्लेनमै आउन पाएको।
त्यो माथि त्यो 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 कुरा किन आयो भनेर नसोध्नु न। 8,000 तपाईँ 8,000 त कम्ती भयो होइन, किनभने 17-18 हजार 20,000 हुनुपर्ने पैसै त हो भने पैसाले किनेर अब जति पनि छँदैछ पैसाले किन्ने के त्यो ठुलो कुरा हो र
यो श्रीमतीलाई विदेशमै अल्पत्र छाडेर भनौँ, अर्थात् एक्लै छाडेर, श्रीमती र छोरालाई उतै छाडेर देउवा मात्रै काठमाडौँ आउनाले के जनाउँछ?
होइन। यो चेस प्ले भन्छ नि, यो गेम हो तपाईँको। भोलि यो त सबै तपाईँको सेटिङमा चल्ने गेम हुन्छ नि त। भोलि श्रीमान र श्रीमतीसँगै आउँदाखेरि एकजना कथङ्काल फसिहाल्यो भने होइन, बाहिरबाट चाल खेल्ने, भुइँबिहा खेल्ने, गोटी चाल्ने को त? त्यो व्यक्ति त चाहियो नि त। त्यो भएर जानाजान नै होइन, यसरी दुवैजना गएर दुईजना भोलि सङ्कटमा फस्यौँ भने होइन, बाहिरबाट हाम्रो लागि गोटी टालिदिने अथवा त्यो खण्डारबाट माथि तानेर निकाल्ने कोही पनि हुँदैन भन्न कारण जानाजान गेम खेलेको हो। र अलिकति भाउजू डराएको पनि हो होइन। शेरबहादुर दाईलाई जति साथ समर्थन जनताको पाइन्छ नि त्यति चाहिँ होइन भाउजूको छैनन् भन्ने कुरा थाहा भएर पनि उहाँ चाहिँ नआउनु भएको हो। यथार्थ सत्य यही हो।
उहाँले अब यति बेला त पटक पटक दुईचोटि त उहाँलाई पक्रिनको लागि तयारी गरिसकेकै अवस्थामा हो क्यारे, अदालतले रोकेर छुट्नु भएको, अर्थात् त्यो प्रक्रिया अगाडि नबढेको अवस्था छ। नेपाल फर्केको समय कतिको उपयुक्त छ भोलिको समयलाई?
छैन छैन छैन,
भनेपछि शेरबहादुर देउवा डेन्जर जोनमा छन्।
एकदमै डेन्जर जोन र क्रिटिकल जोनमा हुनुहुन्छ होइन। अब के भनौँ, साह्रै नै क्रिटिकल अवस्थामा हुनुहुन्छ। अब स्वास्थ्यको हिसाबले पनि राजनीतिक हिसाबले पनि होइन, उहाँलाई अत्यन्तै गाह्रो छ।
तर सिङ्गो जनता, सिङ्गो काङ्ग्रेस र हिजो राणासँग लडेको काङ्ग्रेस यति बेला शेरबहादुर देउवाको पक्षमा छ।
को को
बुढो काङ्ग्रेस, इतर पक्ष।
तपाईँको हेर्नुहोस्, यो काङ्ग्रेसमा नि बिपी काङ्ग्रेस रे, के काङ्ग्रेस रे, के काङ्ग्रेस रे, अहिले 4 खण्ड कि 5 खण्डमा भेटिन्छ होइन। अब तपाईँले भोटमा देखाइहाल्नुभयो काङ्ग्रेस कतिको काङ्ग्रेस रहेछ भन्ने कुरा विगतको चुनावले देखाइहाल्नुभयो होइन।
हो।
त्यो मध्येमा पनि बचेका ती मध्येमा पनि 4 खण्डमा विभाजित छन् होइन। भनेपछि कति चाहिँ व्यक्ति चाहिँ के अरे शेरबहादुर दाईको पक्षमा होला होइन। त्यो भएर अब यो किनेको मान्छेको ऊ गरेर होइन के अरे कुरा नगरौँ होइन। यथार्थमा छैन के त्यो आम जनता यहाँ हो भन्ने यो खोक्रो कुरा हो होइन। अब राज्यले उहाँ दोषी नै हुनुहुन्छ भने छोड्दैन, किला चाला के अरे उसमा पर्ने हुन्छ। तर अत्यन्तै सङ्कटमय दिन छ उहाँको होइन, त्यो चाहिँ उहाँले गुजार्नै पर्ने हुन्छ है।
अब यदि शेरबहादुर देउवालाई पक्र्यो भने काङ्ग्रेसले भनेको छ हामी देशव्यापी रूपमा आन्दोलन गर्छौँ भनेर। अब आन्दोलन गर्यो भने के अहिलेका गृहमन्त्री सुदन गुरुङको तागत छ शेरबहादुर देउवालाई पक्राउ गर्ने?
छ छ, तर अहिले तत्काल पक्राउ गर्नु हुँदैन, मलाई भित्र लाग्छ।
ए छ।
खासै अब त्यो बारेमा मैले नितान्त हेरेको पनि छैन, तर अहिले नै पक्रिनु हुँदैन, तर पक्रिने आँट र हिम्मत छ होइन।
यदि उहाँ दोषी नै हो भने पक्रिनु पनि पर्छ,
त्यसमा दुई मत छैन।
यसमा दुई मत छैन। किनभने प्रत्येक अपराधीलाई होइन हाम्रो मान्छे भनेर काखी च्याप्न लाग्यो भने त यो देश बच्छ कसरी? केही न केही नौलोपना त आउनु पऱ्यो नि त। मेरो बाउ चोर हो भने यो देश बन्नुको लागि साँच्ची नै भन्दा नेपाल भूमि बनाउने हो भने राज संस्थामा जुन बेलामा यहाँ राज संस्थाले यो देश चलाउँथ्यो होइन, राजतन्त्रमा जे खालको हुन्थ्यो नि त्यहाँ भाइ भन्ने थिएन, भतिज भन्ने थिएन, तुरुन्तै देश निकाला गर्थ्यो, राज परिवारको सदस्यबाट आउट गरिन्थ्यो होइन। त्यसरी नै जबसम्म गर्न सकिँदैन होइन तबसम्म यो देश बन्नेवाला छैन कि। राजाले आफ्नो भाइ भनेन यार, आफ्नो भतिज भनेन, गलत देख्ने बित्तिकै तुरुन्तै देशै निकाला, राज परिवारको सदस्यबाटै आउट हो। त्यो जबसम्म त्यो गर्न सकिँदैन नि तबसम्म देश बन्दैन। त्यसैले अब यो आफ्नो ऊ छ भने पनि मेरो मान्छे अध्यक्ष भनेर त्यो अँगाली राख्नु चाहिँ हुँदैन। यदि उहाँ साँच्ची नै दोषी हो भने उहाँले सजाय भोग्नै पर्छ होइन। यसरी नै जाने हो भने त भोलि जसले पनि जे पनि गर्छ, मेरोमा बढी फ्यान छ, मेरोमा बढी समर्थन छ भनेर अनि जो जसले पनि खुल्ल्यामा अपराध गरिदिनु भयो त भोलि देशै भेट्ला होइन, अनि चुप लाएर बस्ने यो त भएन नि त होइन।
हो।
कति कति देशका भागहरू बेच्छे होइन, अब रहेका चिजहरूलाई पनि अब गुमाउने त
त्यो त भएन।
त्यो त भएन। त्यो भएर यो बारेमा चाहिँ कसैले अब त्यो ठुलो ग्रुप छ उहाँको आँट हिम्मत होइन हुनुपर्छ, गर्नुपर्छ होइन। अनि यो बेलामा चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ के भने नेपाल प्रहरीलाई यो बेलामा प्रोत्साहन गर्ने होइन, हौसला दिनु सट्टा होइन एउटा अप्रमाणित कुरालाई ल्याएर एउटा त्यो एउटा संसद जस्तो ठाउँमा होइन, सचिवालय जस्तो ठाउँमा वाहियातको बहस गरेर होइन, के अरे अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मपाई भन्नु चाहिँ अलिकति मैले सुइटेबल देखिनँ है, क्षमा गर्नुहोस् होइन। तर एउटा प्रहरीको ड्रेसलाई इज्जत गर्नु पऱ्यो नि, सम्मान गर्नु पऱ्यो नि त होइन।
हो हो।
एउटा जे भयो भने जनताले भोट दिएर त्यहाँ पुग्यो भन्दैमा होइन त्यो होइन नि त। उहाँले गरेको पसिना, उहाँले गरेको दुःख होइन, त्यो ठाउँसम्म पुग्दा कति कष्ट गर्नुभयो र अहिले पनि उहाँहरूसँग कति साधनहरू छैन, साधन र स्रोत नभई पनि त होइन दिन रात खटेर जनताको लागि सेवा गरिराख्नु भएको छ नि। यो बेलामा उच्च मनोबल दिनुपर्नेमा तपाईँको कुनै एउटा प्रमाणै छैन क्या होइन। फल्ना घरमा पैसा हरायो यो भयो ऊ भयो, देखेको छ के प्रमाण छ? त्यसरी अप्रमाणित कुराहरूलाई होइन ल्याएर जनतामा चाहिँ ठुलो भ्रामित संसारको खेती गर्नु भएन। र अनि मलाई के लाग्छ भने उहाँ कस्तो खालको अब हो, आफ्नै पार्टीका गृहमन्त्रीलाई राजीनामा मागिराख्नु भएको छ होइन।
हो हो।
मैले भनेको थिएँ त्यो बेलामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नुहोस् है, तपाईँहरूको पार्टीमा तपाईँहरूले यस्ता यस्ता व्यक्तिहरू पनि घुसाउँदै हुनुहुन्छ जसले गर्दाखेरि तपाईँहरूको आफ्नै पार्टी चाहिँ होइन भोलि तहस नहस र ध्वस्त हुन्छ भनेको अब हेर्दै जानुहोस् है, यो सुरुवात हो।
तर शेरबहादुर देउबाको हकमा अहिले जुन खालको समर्थन देखिएको छ, गगन थापाको त्यति धेरै समर्थक छैन भन्छ नि, के हो गुरु?
हो, त्यो त हो। शेरबहादुर भनेको शेरबहादुर हो नि त। ऊ भनेको लडेर ज्यानलाई बाजी राखेर तपाईँको पञ्चायतकालमा लडेर होइन, प्रहरीको करेन्टदेखि सबै खाएर गऱ्यो भने गगन थापा भनेको बोलेर मात्रै खायो ऊ गरे क्या, झुटो आश्वासन बोलेर होइन, किर्तिपुरको डाँडामा यति लाख कमाइन्छ होइन, बाख्रा गऱ्यो भने के गरिन्छ भने खालि झुटो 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 चार पाटे काटेर उता भर्जाऊ यता भगेर गफै गफै गफैले मात्रै खाएको हो भने शेरबहादुर देउपा भनेको साँच्ची नै सङ्घर्ष गरेर ज्यानको बाजी राखेर होइन, घोडाका छालाहरू जानी गरेर होइन, खाली खुट्टा हिँडेर होइन नेपाली काङ्ग्रेसमा प्रवेश गरेर त्यहाँसम्म पुगेको व्यक्ति हो कि।
तर जुन गगन थापाले जुन खालको सपना देखाउनु भएको छ, हिजो मेलम्चीको पानी ल्याउँछ अरे भन्दा त पुराना काङ्ग्रेसका नेतालाई पनि त्यसरी नै खिल्ली उडाएको होइन, आखिर मेलम्चीको पानी त काठमाडौँमा आयो नि। भोलि गगन थापाले भनेको कुरा पनि किर्तिपुरको डाँडामा ल्यापटप चलाएर पैसा कमाउँछौँ भन्नेको कुरालाई भोलि पुष्टि भयो भने के होला फेरि?
कति वर्ष सुन्नुहोस्, पुष्टि नहुने होइन, किर्तिपुरको डाँडामा होइन क्या, म यहाँ बसेर कमाउँछु त।
हो।
त्यसको लागि त एजुकेसन हुनु पर्यो होइन। त्यो जनतालाई तपाईँ ल्यापटप बोकेर किर्तिपुरको डाँडामा जानुहोस्, 4 लाख 5 लाख कमाउँछन् भनेर भएन नि त होइन। त्यो बाटो, त्यो विचार, यहाँ एजुकेसन फ्री छ, यहाँ इन्टरनेट फ्री छ, ल्यापटप सरकारले बाँडेछ, काम गरेर खाने केही सिकाएछ।
छैन। छैन। छैन।
अनि फोकटेमा के किर्तिपुरको डाँडामा ल्यापटप बोकेर गयो, किन किर्तिपुरको डाँडामा जानु पर्यो? घरै बसेर जहाँ क्याफे सपमा बसेर कफी खाँदै पनि कमाउन सक्नुहुन्छ त। त्यो त ओछ्यानमै सुती सुती कमाउन सक्नुहुन्छ, किर्तिपुरको डाँडामा जानु जरुरतै छैन।
ओछ्यानमै सुती सुती कमाउनु सक्छ।
त्यो झुटो आश्वासन हो क्या, किर्तिपुरको डाँडामा किन जानु पर्यो?
भनेपछि यो कुरा ठिक लागेन।
किर्तिपुरको डाँडामा जानै पर्दैन क्या, म यहीँ बसेर सक्छु। तपाईँ कफी सपमा बसेर के तपाईँले यो चलाइराख्नुपर्छ? तपाईँले 1.5-2 लाख रुपियाँ महिना कमाइराख्नु, के तपाईँ किर्तिपुरको डाँडामा जानुभएको छ त? छैन नि, होइन? त्यो झुटो आश्वासन हो कि किर्तिपुरको भोट लिनको लागि किर्तिपुरको डाँडा भनेको छ होइन। अनि फर्पिङहरूको भोट लिनलाई फर्पिङ दक्षिणकाली देखाएको छ होइन। त्यो झुटको खेती हो कि
अब यो सँगै बालेन सरकारको चाहिँ के छ, के हेर्नु भएको छ? लामो समयदेखि राजसपामा विवाद आउँछ है भन्दै खबरदारी गर्दै आइराख्नु भएको छ। कहिलेकाहीँ बाहिर विवाद आएको जस्तो गर्छ, बालेन शाह प्वाल पार्दै जाने, रवि लामिछाने टाल्दै जाने अवस्थामा देखिएछ।
हो। तर यहाँ अलिकति।